हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with a new vlog. र गाइस म अहिले कहाँ छु भनेर मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो होला है। You can see this background. Yes guys, अहिले चाहिँ म छु बसन्तपुरमा होइन, र म चाहिँ भर्खर कलेज सकेर भर्खर यहाँ आएको। र let's explore अब now होइन, के गर्न सकिन्छ, let's explore. र यहाँनिर यसको you can see है, परेवाहरू चाहिँ कति धेरै छन्, जस सबै उड्छन् क्या। अब यो चामल सामल हालेपछि हेर्न सकिन्छ है, एकदमै कस्तो खतरा देखिने क्या यो चाहिँ। जे होस् अहिले झन् अघि नै उडेको थियो क्या, सबै उड्छन् अनि खतरा देखिन्छ क्या। ल हेर्न सक्नु कस्तो मिठो देखियो ल। ल अब चाहिँ हामी एउटा दरबार एक्सप्लोर हान्न जाँदैछौँ है, जुन कि रहेको छ यो दरबार। मैले चाहिँ बसन्तपुर धेरैचोटि आइसकेँ तर अहिलेसम्म एक्सप्लोर हानेको छैन। Let's go है। मैले यहाँ दिदीलाई सोधेको जे होस् जान चाहिँ मिल्छ अरे यता। Let's go है। फर्स्टमा चाहिँ यस्तो छ, जे होस् देख्न सकिन्छ तपाईँहरूले, यस्तो छ है दरबार चाहिँ। जे होस् अब के को दरबार कसो दरबार मलाई त्यो चाहिँ खासै थाहा छैन, तर यहाँ एउटा भगवान् हुनुहुन्छ रहेछ, ढोकम जे होस् है। अब कुन चाहिँ भगवान् हो मैले चिनिनँ है। अब यस्तो यस्तो हुनुहुन्छ जे होस्। यता चाहिँ गणेश भगवान् चाहिँ हुनुहुन्छ, यो भगवान्लाई चाहिँ मैले चिनेँ, जस ठिक छ है। र मेरो चाहिँ भर्खरै कलेज सकेर आएको, म ब्यागमै छु है। अब एक्लै एक्सप्लोर हान्न आइरहेको छु म। जस लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले है। यत्रो एक्सप्लोर गर्दैछु म, तपाईँहरूलाई देखाउँदैछु बसन्तपुर। र यस्तो छ है, जसमाथि पनि एकदमै हाइटवाला छ, हाइटी है। त्यसमाथि चाहिँ जान मिल्दैन जस्तो छ कि के हो। यता पनि यस्तो छ पछाडिबाट चाहिँ है, जस खुल्ला छ चारैतिरबाट, जताबाट छिर्न पनि मिल्छ, तर माथि चाहिँ जान मिल्दैन रहेछ, त्यहाँ लक लगाएर रहेछ है। नै माथि नै गएर देखाउने थिएँ, तर यहाँ माथि चाहिँ जान मिल्दैन। जस यति नै रहेछ यता चाहिँ। यता पनि यता चाहिँ यता नि गणेश भगवान् नै हुनुहुँदो रहेछ। जस यस्तो रहेछ जस्तो क्या, यहाँ त्यहाँ अनि यता त्यता चाहिँ गणेश भगवान्, अनि बिचमा चाहिँ कुन चाहिँ भगवान्, सायद शिव भगवान् हो कि भन्छु म चाहिँ है, थाहा छैन, मैले चिनिनँ खास चाहिँ। म सबै भगवान्लाई मान्छु, तर मैले नचिन्ने चाहिँ हुनसक्छ नि त, त्यो पाइयो नि त होइन, त्यही भएर ठिक छ। अब चाहिँ अब अरू एक्सप्लोर हान्न जाउँ है त, जे होस् यता बाहिरतिर। अब मलाई खासै नलेज त केही पनि छैन, मैले चाहिँ खास तर नलेज आफू लिएर अनि तपाईँहरूलाई भन्छु भनेको थिएँ, तर अहिले भ्याइरहेको छैन भनौँ न। त्यही ठिक छ है, एक्सप्लोर त हान्न आइरहेको छु। र अब बाहिरबाट चाहिँ यस्तो छ हाम्रो बसन्तपुर है। अब यो चाहिँ तपाईँहरूले नोटिस गर्नुभयो होला, सबैतिर सेतोवाला दरबार होइन, दरबारै त हो। अब मलाई थाहा छैन तर के हो नाम चाहिँ, तर जस दरबारै हो साथीहरू। अब हामी यता जानेछौँ यता अगाडि। मैले चाहिँ भर्खर होइन यो दरबार भनेको जे होस् यो के अरे दरबारको नाम चाहिँ जे होस् गाडी बैठक रहेछ होइन। र यो चाहिँ 1908मा बनेको रहेछ, बिल्ड बाई चन्द्र शमशेर होइन। मैले चाहिँ जस्ट गुगलमा चेक गरेको क्या भर्खर के रहेछ यसको नाम भनेर चाहिँ। अनि जस्ट यो चाहिँ हाम्रो यो बसन्तपुर भन्ने बित्तिकै मेन नै यही दिमाग आउँछ नि त ठ्याक्कै, अनि त्यही भएर जस हामीले चाहिँ यसलाई काठमाडौँ दरबार स्क्वायर पनि भन्छौँ होइन। त्यही हो, यस सब मान्छेहरू यहाँनिर सबैजना हुनुहुन्छ, कति धेरै मान्छे हुनुहुन्छ देख्न सकिन्छ है। अब घुम्न आएछन् सबैजना, म पनि घुम्नै आएको छु, तर सबै मान्छेहरू अझै अरू अरू आछन्, म चाहिँ एक्लै आएको छु जे होस् होइन। अरू साथीसँग आउँछन्, म चाहिँ एक्लै आउँछु, ठिकै छ, it's okay. नभए चाहिँ अरू बेला चाहिँ हामी यताबाट आउँथ्यौँ, आज चाहिँ म पछाडिबाट आएको छु। यता पछाडि चाहिँ यताबाट आएको होइन, यहाँ चाहिँ पार्किङ पछाडितिर छ, त्यहीँबाट आएको म चाहिँ। र यहाँनिर चाहिँ हाम्रो टुरिस्ट दाजु दिदीबहिनीहरू पनि हुँदो रहेछ, जस त्यहाँ गाइडले भनिदिइरहेछ के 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 भनेर। ठिक छ, यही हो है। अब हामी अगाडितिर जान्छौँ। मैले भनेको कुराहरू चाहिँ त्यहीँ पनि लेखिरहेको रहेछ है, यस यहाँनिर लेखाएको छ 1908 AD होइन। र चन्द्र शमशेर र जङ्गबहादुर राणाले बनाएका थिए है। यस्तो रहेको छ चारैतिर अहिलेको लागि चाहिँ।
हाम्रो मेन मन्दिर चाहिँ है यो वाला, यो पनि मेन जे होस् मेन नै हो क्या। यो चाहिँ अब रिबिल्ड हानिरहेको रहेछन् है, अब यसलाई चाहिँ मर्मत गरिरहेछन् होइन, जस रङ कलर सलर गरिरहन् क्या, र मेन्टेनेन्स भनौँ न या के भनौँ होइन, त्यो गरिरहेका छन्। र अघि चाहिँ म यहाँ बसिरहेको थिएँ र यहाँबाट टाइम ल्याप्स बनाइरहेको थिएँ, देख्नुभयो होला तपाईँहरूले। र यस अब चाहिँ हामी अगाडि जानेछौँ है, let's go. अहिले चाहिँ म अब काल भैरव मन्दिर अगाडि छु होइन, र देख्न सकिन्छ यस है काल भैरव मन्दिर या भनौँ काल भैरव होइन, जुन चाहिँ हाम्रो काठमाडौँ दरबार स्क्वायरभित्र पर्छ होइन, र या भनौँ बसन्तपुरमा। र you can C है यही हो हाम्रो, र हाम्रो ओभरअल बसन्तपुर या काठमाडौँ दरबार स्क्वायर यही नै हो, देख्न सकिन्छ। यस यो पनि अब रिकन्स्ट्रक्ट भइरहेछ है, सबैतिर देख्न सकिन्छ। अब कपल सपल्स पनि आइरहेका छन् जुनमा हामी इन्ट्रेस्टेड छैनौँ। र यहाँनिर चाहिँ प्रहरी स्थान होइन, यहाँ पुलिसहरू बस्छन्, त्यही भएर यस्तो छ है जे होस्। ल अब यहाँनिर मान्छेहरू बत्ती बाल्दैछन्, पूजा गर्दैछन्, ढोग्दैछन्, आफ्नो पीडाहरू पोख्दैछन्। त्यो मेरो पीडा फिक्स गरिदिनुहोस् भनेर म पनि त्यही भएर आएको छु। मेरो पनि पीडा केही रहेको छ, त्यो पनि मेरो पनि फिक्स गरिदिनुहोस् होइन या। र जस परेवाहरू चाहिँ मलाई दामी लाग्छ क्या उडेपछि चाहिँ, खतरा झुन्डमा उडेपछि चाहिँ क्या देख्न सकिन्छ होइन, झुन्डमै छन् सबैजना, यस्तो छ ल। यो चाहिँ एक्चुअलमा के हो चाहिँ मलाई थाहा छैन होइन, जस एउटा पिपलको बोट मुनि चाहिँ रहेको छ होइन, के हो चाहिँ थाहा छैन। तर जस त्यहाँनिर भित्र चाहिँ मुसाहरू पनि छन् देख्न सकिन्छ है। जस तिनवटा चारवटै मुसा मैले देखिसकेँ यहाँ भर्खरको भर्खरै, दुईवटा त अहिले बाहिर निस्किरहन्, जस खतरा छ है। जस त्यहाँनिर चाहिँ गोर्खनाथ लेखेको छ होइन, गोर्खनाथ त्यहाँ पनि लेखेको छ, तर एक्चुअलमा के हो चाहिँ थाहा छैन मलाई है। अब यहाँ त्रिशूल देख्दा चाहिँ शिव भगवान्को खुट्टा हो कि जस्तो लागिरहेछ, तर मलाई चाहिँ एक्चुअलमा थाहा छैन, नलेज भएन। र त्यहाँनिर चाहिँ आमाहरू भजन गाइरहनु भएको छ, देख्न सकिन्छ। र जस यस्तो छ है, यहाँ टुरिस्टहरू हुनुहुन्छ है, यहाँ बच्चा अब परेवा उडाइरहेछ। जस रमाइलो छ बच्चालाई नि, हामीलाई म पनि भइदिए पनि उडाउँथेँ त्यहाँ। यहाँ उडाउन सक्छु तर अलिकति अब लाज लाग्छ नि त अहिले त, अब कहाँ बच्चा हो र म, अहिले बच्चा भए पो म उडाउनु होइन, नभए चाहिँ मैले यसरी उडाउँथेँ भाइले त्यसरी, यस पुरै उडाइरहेछ भाइले। ठिक छ ठिक छ। जस यही गोर्खनाथ मन्दिर या भनौँ या खुट्टाको साइडमा होइन, यहाँ नि एउटा मन्दिर छ। अब यो मन्दिर पनि के हो मलाई थाहा छैन, मलाई एक्चुअल नलेज के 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 मलाई थाहा छैन होइन, तर जस्ट म एक्सप्लोर गर्दैछु, म अलिअलि कुरा सिक्दैछु, अलिअलि कुरा बुझ्दैछु। मैले जस्ट त्यहाँनिर उता उताको चाहिँ नलेज गेन गरेँ, तर यताको चाहिँ अलिक गर्नु गाह्रो पऱ्यो। यहाँ अर्कै देखायो क्या, यो मैले सर्च गर्दाखेरि अरू नै देखाइरह्यो, जस पैसा सोइसा टाँस्यावाला देखाएको थियो, तर यस्तो देखाएको थिएन क्या। मैले यही स्क्रिनसट हाल्दा पनि आएन क्या। ठिकै छ, it's okay होइन। त्यहाँनिर लेख्नु त लेखाएको रहेछ, तर नेपालीमा लेखाएको रहेछ, अलि नेपाली पढ्न चाहिँ गाह्रो हुन्छ। त्यो पढ्न नसक्ने होइन, तर पढ्न त ओएमा कस्तो दामी देख्यो यार, पढ्नलाई त गाह्रो होइन कि, तर अलिक झ्याउ लाग्छ क्या नेपाली पढ्न चाहिँ, त्यत्रो छ त्यही माथि। यस्तै हो साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ है। यति नै थियो हाम्रो बसन्तपुरको टुर, ए जस घुमघाम होइन। ठिक छ, अब let's go. यो गाइज है, म चाहिँ घर चाहिँ अघि नै आइसकेको थिएँ र यत्तिकै बसिरहेको थिएँ होइन, केही थिएन कामसाम। र अहिले चाहिँ म कुकुर घुमाउन आएको छु हाम्रो रियो है, यो सधैँको ठाउँमा। मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ यो ठाउँ होइन। र यो ठाउँ भने मतलब यो ठाउँ होइन, यो अहिले म भन्दैछु। अनि र मेरो टोपी देख्न सक्नुहुन्छ होइन, एकदमै हिमालतिर बस्ने मान्छे जस्तो लागिरहेको छु, किन भन्दाखेरि एकदमै चिसो छ नि त। अनि र मेरो कपाल छैन त्यही माथि होइन, कपाल त जान्ने भएर काटेँ नि त मैले। अनि त्यो यहाँ हेर्नु नि, यहाँ कपाल चाहिँ जान्ने भएर काटेँ नि त, त्यही भएर अहिले चिसो चिसो भइरहेछ। अनि त्यही भएर यस्तो यस्तो टोपी लगाइरहेको छु क्या म। नभए म बिरामी भइहाल्छु है फेरि, महिनामा दुईचोटि बिरामी भइहाल्छु फेरि, महिनामा दुईचोटि बिरामी भएपछि म बिरामी चाहिँ एक दुई दिन पनि हुन्न क्या फेरि। कति दिन हुन्छ थाहा छ? एक हप्ता, एक हप्ता मजाले, एकचोटि बिरामी भयो भने एक हप्ता मजाले बिरामी हुन्छु। त्यही भएर मलाई बिरामी हुनु छैन।
त्यही भएर म टोपी लाउँछु। र मैले हाँडीबेलको रुख देखाउँछु भनेको थिएँ होइन, यो यही हो क्या हाँडीबेलको रुख। अलि अझै देखेन यार, यसको लागि त दिउँसै आउनु पर्ने रहेछ। म देखाउन आउँछु भनेको राम्रोसँग है, यो दिउँसै आउनु पर्ने रहेछ, अझै देखेको छैन यार। र त्यही हो, ठिकै छ। मैले पुरानो घर चाहिँ यहीँ भनेको थिएँ है, हाम्रो कस्तो धमिलो आयो यार, पुरानो घर चाहिँ यहीँ थियो भनेको थिएँ मैले। यहाँनिर यो बारी छ अहिले चाहिँ है, यो अस्ति अँध्यारो भएको थियो नि त, अँध्यारोमा। र आज चाहिँ फ्ल्यास लाइट पनि छ हामीसँग, त्यही भएर चार्ज छ नि त मेरो मोबाइलमा, त्यही भएर हो। र यहाँ चाहिँ अलिकति भिडसिड छ है अगाडि, भिड भने मतलब अब यहाँ तल त बाटै हो है, त्यस्तो भिड खास चाहिँ त होइन, तर जस भिड चाहिँ भिड नै छ। ओए ओए ओए। र यो चाहिँ अलिकति खाली ठाउँ छ क्या, यहाँ चाहिँ यति चाहिँ खाली ठाउँ छ। अनि यसलाई चाहिँ हामी यहीँ घुमाउनु गइरहेको छौँ है, यतातिर घुमायो अनि घर लिएर गयो है। ल मेरो लुगामा हेर त यो कुकुरले, ला सबतिर कुरै कुरो लगाइदिएछ यार। कुरो त थाहा होला नि गाइस तपाईँहरूलाई होइन, कुरो भनेको यस्तो यो लुगामा टाँसिने जस कुरो चाहिँ थाहा पाउनुहोस्। र यहाँनिर चाहिँ लप्सीको रुख पनि रहेको छ है, यो चाहिँ लप्सीको रुख हो। कतिले चाहिँ देख्नु भएको छैन होला होइन, त्यही भएर देखाएको मैले लप्सीको रुख पनि होइन। बाहिर बाहिर चाहिँ हुन्न रहेछ क्या लप्सीको रुखहरू जहाँ पाएँ त्यही। अनि मैले यसो देखाएको थिएँ क्या, मेरो मामा घरतिर नि हुँदैन लप्सीको रुख होइन, अनि त्यही भएर त्यो मान्छेले खासै देखाउँदैनन् क्या लप्सीको रुख कस्तो हुन्छ भनेर। यही हो लप्सीको रुख चाहिँ गाइज, यो जस ठुलै हुन्छ है। र लप्सी नि टन्नै फल्दा हुन्छ यसमा फल्न चाहिँ, अहिले चाहिँ होइन सिजन, यो भर्खर पातहरू चाहिँ फुल्दैछ, अब 2-3 महिनाभित्र आउँछ होला लप्सी सप्सी पनि, 2-3 महिना 4-5 महिनाभित्र चाहिँ ठिकै छ है। अब यसलाई घुमाउँदैछु। र मैले चाहिँ के भन्नु लाग्छु भन्दाखेरि चाहिँ, मैले सोचेको जस्तो, मैले जे सोचेको थिएँ होइन यो सिरिजलाई कसरी लान्छु भनेर, त्यसरी चाहिँ गइरहेको छैन, मैले त्यसरी लान सकिरहेको छैन होइन। अब ठिकै छ, हामी बिस्तारै लानेछौँ त्यो कुरालाई चाहिँ एकदमै म्यानेज गर्दै लिएर जान्छु म होइन। अलिकति कस्तो त्यो एक्लै एक्लै घुम्दा पनि अलिकति त्यस्तो ऊ भइरहेन क्या, इन्ट्रेस्टिङ भ्लग्स भइरहेन होइन, त्यो मलाई थाहा छ। तर म यसलाई चाँडै नै म्यानेज गर्छु, यसलाई चाँडै नै इन्ट्रेस्टिङ बनाउनु ट्राई गर्छु। ठिकै छ, तपाईँहरू सपोर्ट गर्दै गर्नु है। ओए गई बा कत्रो तान्यो यार। ल यसलाई चाहिँ घुमाउँछु, त्यसपछि चाहिँ म पसल जानु छ है। ल ठिक छ, अहिले चाहिँ बन्द गरौँ ल क्यामेरा।